प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 12 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम लाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल देवी देवताका साथै माता लक्ष्मीको कृपा सबैमाथि रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल कार्तिक महिनाको 12 गते शुक्रबारको यो राशिफल रहेको छ। तदनुसार ईस्वी सन् 2021 अक्टोबर महिनाको 29 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा अष्टमी तिथि आज बिहानको 9:21 सम्म, त्यस पछाडि नवमी। तिष्य नक्षत्र आज बिहानको 8:18 सम्म, त्यस पछाडि अश्लेषा। शुभयोग आज रात्रिको 11:46 सम्म, त्यस पछाडि शुक्ल योग रहनेछ। कौलवकरण आज बिहानको 9:21 सम्म, त्यस पछाडि तैतिला। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:13 सूर्यास्त बेलुकाको 5:20 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। राधाष्टमी आज रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:25 पूर्वाह्नको 11:49 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:35 बेलुकाको 3:58 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:15 देखि बिहानको 10:25 सम्म, शुभ बेला पूर्वाह्नको 11:48 देखि दिउँसोको 1:12 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:26 देखि मध्याह्नको 12:10 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा नै शुभ हुनेछ। आज कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि सातौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा विवादास्पद विषयहरूमा आफू अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। प्राज्ञिक र बौद्धिक क्षमता बढाउनु पर्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था देखिएको छ। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा निरर्थक लगानी हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज कुनै पनि नयाँ ठाउँमा ठूलो रुपैयाँ पैसा लगाउनु तपाईहरूका लागि राम्रो हुँदैन र आज पनि तपाईहरूले अपरिचित व्यक्तिहरूबाट विशेष सतर्क रहनुपर्ने दिन रहेको छ। आज तपाईहरूले साहित्यिक र सृजनात्मक क्षेत्रमा समय र धन लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलुकाको समयमा यो फल मिल्न सक्छ। आज तपाईहरूले अलिकति खानपानलाई केही सुधार गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ र विशेषतः आजका दिनमा कामको चाप र ताप बढेको महसुस पनि तपाईहरूलाई हुन सक्ने दिन हो। आज शरीरमा केही कमी कमजोरीको अनुभूति तपाईहरूलाई हुन सक्ने दिन रहेको छ। सामान्य अर्थ अभावले पनि मन पिरोल्छ कि भन्ने खालको दिन रहेको छ। आर्थिक स्थितिलाई सुधार गर्नका लागि आफूले ज्यादा मेहनत गर्नुपर्ने, ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज पहिलेका कुनै पनि अधुरा र अपुरा कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। पुराना कामहरूलाई सम्पादन गर्नका लागि भने दिन सामान्य भए पनि राम्रो मान्न सकिन्छ। आजका दिनमा उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने दिन पनि रहेको छ। केही समय आफूले कुर्नु पर्ला। आज मेहनतले स्थितिमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन पनि रहेको छ। र विशेषतः तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ लाभदायक दिन पनि तपाईहरूका लागि रहेको छ। अलिकति आफू एकोहोरो बन्न सक्ने दिन पनि रहेको छ। सामान्य घमण्डीपना तपाईहरूमा बन्न सक्छ। एक्लोपना र निराशाले सताउन सक्ने दिन पनि रहेको छ। आजका दिनमा चिन्तन मनन गर्नुपर्ने दिन तपाईहरूको हो। तपाईहरूले प्राज्ञिक र बौद्धिक क्षेत्रहरूमा अगाडि बढ्दै गर्दा छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन अवश्य पनि रहेको छ। र विशेषतः आजका दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा लागि परिराख्नु भएको छ भने पनि तपाईहरूले अलिकति स्थितिलाई सुधार गर्नुपर्ने देखिएको छ। आफ्नो व्यवहारलाई, बानीलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। र आजको दिनमा पनि तपाईहरूले उत्तर दिशालाई दाहिने बनाएर कुनै पनि काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि केही न केही चाहिँ राम्रो भएर जान्छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहन्छ त भन्दा सानातिना घरेलु कामकाज आदिबाट आफूले राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। कुनै पनि कामहरूलाई दोहोऱ्याउनु तेर्याउनु त पर्ला, तर पनि लाभ अवश्य पनि हुन्छ। आज बिहानको समयमा पनि केही सामाजिक काममा आफूलाई अगाडि बढ्न मन लाग्ने हुन सक्छ। परोपकारका क्षेत्रमा चाहिँ खट्दा आनन्दको अनुभूति तपाईहरूलाई हुन सक्छ। अरूले प्रशंसा तपाईहरूको गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा पारिवारिक घरायसी केही प्रयोजनमा चाहिँ आफूले समयहरू दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य खर्च वर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि हो। घरायसी सुख सुविधा आदि बढाउनका लागि आफूले केही धन खर्चिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा दाजुभाइ, इष्ट मित्र आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ, लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा प्रेम सम्बन्धमा सुधार आउन सक्ने दिन रहेको छ भने तपाईहरूमा चाहिँ केही मनोमालिन्य बढिरहेको थियो भने विचारमा पनि केही परिवर्तन आउन सक्छ। सकारात्मक विचार तपाईहरूको रहन सक्ने दिन चाहिँ रहेको छ। शुभचिन्तकहरूले केही आशा जगाउन सक्ने दिन रहेको छ। विशेष समस्या आफ्नो दर्शाउँदाखेरि सहयोगीहरूले अवश्य पनि सहयोगका हातहरू अगाडि बढाउन सक्छन् र तपाईहरू अप्ठ्यारोमा परिराख्नु भएको छ भने पनि तपाईहरूलाई आंशिक सफलता मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजका दिनमा महत्त्वपूर्ण कुनै पनि गोप्य योजनाहरू छन् भने चाहिँ गोप्य नै राखेर अगाडि बढेको राम्रो हुन्छ र तपाईहरू कृषि, पशु, चौपाय, धौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज मेहनती पनि आफू बन्न सकिन्छ। सकारात्मकता पनि तपाईहरूमा विशेषतः उब्जन सक्ने दिन रहेको छ भने आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूबाट पनि तपाईहरू केही खुसी रहन सक्ने दिन रहेको छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष लाभ हुनु हो। आजका दिनमा पश्चिम दिशालाई दाहिने बनाएर तपाईहरूले कुनै पनि कार्यहरूको थालनी गर्ने अथवा कार्यहरू गर्ने प्रयास गरे तपाईहरूको राशि अनुसार तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ। विशेषतः आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरू प्राज्ञिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभको महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, सफलता मिल्छ भन्ने खालको दिन हो। धर्म कर्मप्रति पनि केही आस्था तपाईहरूको रहन सक्ने दिन रहेको छ। जागरुक बन्नुहोला, नआत्तिनुहोला, निडर बनेर अगाडि बढ्नुहोला, लाभ मिल्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता माता पार्वती, कार्य सिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज मनोरञ्जन, हाँस खेल आदिमा आफू अल्मलिँदा अल्मलिँदै महत्त्वपूर्ण कामहरू भुसुक्क बिर्सिन्छ कि भन्ने खालको दिन रहेको छ। लक्ष्य प्राप्तिमा केही बाधा चाहिँ पुग्न सक्ला अथवा महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्दै गर्दाखेरि बीचमा अलिकति बाधा व्यवधानहरू चाहिँ आउन सक्छ, तर पूर्ण प्रतिकूल समय तपाईहरुका लागि होइन, केही अनुकूल पनि रहेको छ। त्यसैले तपाईहरुका लागि मध्यम फलदायी पनि भन्न मिल्छ। आजका दिनमा जागरुक भएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा बाणीका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने आज धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्थाले गर्दा केही भौतिक सुख सुविधा आदिले चाहिँ खर्च निम्त्याउन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आजका दिनमा आफूले आफ्नो व्यवहार आदिलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्न सक्छ। विशेषतः आजका दिनमा केही खानपान आदिका परिकारमा पनि आफूले मेहनत गर्न सक्ने दिन चाहिँ रहेको छ। सामाजिक कामको दायित्व तपाईहरुमा थपिन सक्ने दिन पनि रहेको छ। सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय सामान्य भए पनि राम्रो मान्न सकिन्छ। वित्तीय क्षेत्र आदिलाई सुधार गर्नका लागि आफू जागरुक चाहिँ अवश्य पनि हुनुपर्छ। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। पुरानै दैनिक गर्दै भन्दै आइरहेको कामकाज हो भने तपाईहरूका लागि केही राम्रो हुन्छ, तर ठ्याक्कै नयाँ काम हो भने चाहिँ तपाईहरूलाई राम्रो हुँदैन। विशेष आजका दिनमा नयाँ कार्यको थालनी गर्नु पनि तपाईहरूका लागि नराम्रो नै हुनु हो। आजको दिनलाई केही राम्रो बनाउनका लागि तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नु अवश्य पनि राम्रो हुन्छ। केही शरीरमा ऊर्जा थपिन सक्छ। यसो भयो भने केही सकारात्मक सोच विचारहरू तपाईहरूमा आउन सक्छ र अप्ठ्यारा परिस्थिति आदिलाई पनि पार गरेर आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा आतिथ्यपूर्ण सत्कार प्राप्त गर्न सक्ने दिन हो। केही आतिथ्यमा चाहिँ खर्चिलोपना बढ्न सक्ने सम्भावना पनि रहेको छ। यसमा पनि तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ। आजका दिनमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ, तर तपाईहरूले अलिकति केही फजुल खर्चबाट भने बच्नै पर्छ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि। र आज विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूले भने अलिकति ज्यादा मेहनत गर्नुहोला, मेहनतको परिणाम राम्रै प्राप्त हुन सक्छ। र दक्षिण दिशातिर फर्किएर आजको कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन सक्छ, अथवा दक्षिण दिशालाई दाहिने नै बनाउनु भयो भने पनि आजको दिन पनि तपाईहरूका लागि नराम्रो छैन। र विशेषतः आज गृहिणी वर्ग हुनुहुन्छ भने चाहिँ अलिकति घरायसी कामधन्दा आदिमा आफूलाई ज्यादा चाप र ताप बढेको महसुस हुन सक्छ र घर परिवारका सदस्यहरू चाहिँ आफूबाट अलिकति टेढिन सक्छन् कि बाङ्गिन सक्छन् कि भन्ने खालको दिन पनि रहेको छ। तर पनि नआत्तिनुहोला। आजका दिनमा विशेष तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। कृषि क्षेत्रमा हुनुहुन्छ भने कृषक वर्गले पनि मेहनत गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका दुश्मनहरू कमजोर बन्न सक्ने दिन रहेको छ र आज दुश्मनहरूले पनि मित्रताका हातहरू अगाडि बढाउँछन् कि भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले गर्दा विशेष तपाईहरूमा सकारात्मकता भित्रन सक्ने दिन त अवश्यै पनि हो नै भने आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेका कारणले गर्दा केही खानपानलाई पनि सुधार गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। मित्रवर्ग, बन्धुबान्धव आदिले राम्रो साथ र सहयोग तपाईहरूलाई दिन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूलाई पनि केही स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुन सक्ने दिन पनि रहेको छ अथवा अलिकति खानपानमा चाहिँ आफूले मेहनत गर्न सक्ने दिन पनि रहेको छ अथवा खानपानमा चाहिँ केही खर्च गर्न सक्ने दिन पनि रहेको छ। कुनै भौतिक सामान आदि खरिद गर्नका लागि आजको समय केही राम्रो पनि मान्न सकिन्छ। विशेष नयाँ कार्य आदिको थालनीमा अगाडि बढ्दै हुनुहुन्छ भने कसैको सहारा लिनुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ भने आजका दिनमा नयाँ अथवा पुरानै ठाउँको चाहिँ यात्रामा आफू निस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ। छोटामोटा यात्राहरूको योजना पनि बन्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा नयाँ मित्र बनाउन पाउँदा त्यसै त्यसै मन फुरुङ्ग पनि हुन सक्ने दिन रहेको छ। विशेषतः विशिष्ट व्यक्तिहरूसँग चाहिँ आफ्नो हिमकिम बन्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा आर्थिक पक्षलाई समेत सुधार गर्नका लागि राम्रो समय मान्न सकिन्छ। उल्लेखनीय लाभ तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा बोलीमा पनि केही सुधार आउन सक्ने दिन तपाईहरुको हो भने स्रोत साधनहरू जुट्न सक्छ, दिगो फाइदा हुने काममा चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। हिम्मत बढ्न सक्छ, जटिलभन्दा जटिल कामहरू पनि आफ्नो पराक्रमले गर्दा हिम्मत बढ्ने भएका कारणले गर्दा सम्पादन हुन सक्छ अप्ठ्यारा कामहरू पनि भन्ने खालको दिन रहेको छ। आजका दिनमा पुरुषार्थले नै प्रतिस्पर्धीहरूलाई हराउन सक्ने दिन रहेको छ। विशेषतः आज वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय नराम्रो छैन। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको अलिकति ज्यादा याद आउन सक्ने दिन चाहिँ हो। धर्म कर्मप्रति केही आस्था राखेर तपाईहरू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि अधिकाधिक राम्रो हुन्छ। पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको सुरुवात गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि अवश्य पनि केही न केही राम्रो भएर जान्छ भन्ने खालको दिन हो। आजका दिनमा राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि वर्चस्व रहन सक्छ, परोपकारका मार्गमा आएका अवरोधहरू हटेर जान सक्छ। आज विशेष तपाईहरूले स्वास्थ्य स्थितिलाई सुधार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ भने दाम्पत्य जीवन पनि सुखद रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज हल्लाको पछि लाग्नुभयो भने व्यर्थैमा आफूले दुःख पाउनुपर्ने अवस्थाहरू आउन सक्छ। तर अरूको चाहिँ लैलैमा लाग्नु भएन, आफ्नै हिसाबले आफ्ना कार्यहरूमा अगाडि बढ्नुभयो भने सामान्य सुखमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। तर आफ्नो जन्मभूमिबाट अलिकति टाढा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो हो। फेरि चिताएका कामहरू बन्न सक्छ। चिताएका कार्यहरूमा अगाडि बढ्दै गर्दा साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई केही न केही साथ र सहयोग दिन सक्छन् भन्ने खालको दिन चाहिँ रहेको छ। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। विशेषतः आज आफ्नो निर्णय अनुसार आफू अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तर अरूको निर्णय अनुसार अगाडि बढ्नुहुन्छ, अरूको अन्डरमा रहेर आफू स्वतन्त्र नबनिकन अगाडि बढ्नुहुन्छ भने चाहिँ केही न केही खिन्नता बोधहरू तपाईहरूमा बढ्न सक्छ। केही गर्न सकिएन अथवा आफूले चाहिँ केही न केही कर्महरू गर्दाखेरि आफूलाई लाभ भएन भने जस्तो चाहिँ तपाईहरूलाई लाग्न सक्ने सम्भावना रहेको छ। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत आफूले दिनुपर्ने अवस्थाहरू पनि देखिएको छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्ने दिन पनि हो दिनको सुरुवातमा। तर दिन ढल्दै जाँदा अलिकति बेलुकाको समयमा कता कता खिन्नता बोधहरू बन्न सक्ने सम्भावना पनि रहेको छ। आज दुःख सुख आय व्यय सफलता र असफलता झन्डै उस्तै उस्तै रहन्छ कि भन्ने खालको दिन पनि रहेको छ। यदि तपाईहरू सचेत भएर अगाडि बढ्नुभयो भने आज सोचे अनुरूप विभिन्न ठाउँहरूमा यात्रामा निस्कन सक्ने दिन पनि रहेको छ। छोटामोटा यात्राहरूमा निस्कन सक्ने दिन अथवा घुमघाममा चाहिँ आफूले समयहरू व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। विशेषतः आजका दिनमा गृहिणी वर्ग आदिले चाहिँ अलिकति ज्यादा समस्याहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरू चाहिँ आफूदेखि अलिकति अटेरी बन्न सक्ने दिन पनि रहेको छ। आफूले भनेको अरूलाई लाग्दैन कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा कामको मेसो नमिल्दा योजनाहरू सामान्य अधुरो रहन सक्छ। तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ। पठन पाठन आदिका क्षेत्रमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ। अन्य दिनभन्दा आफूले चाहिँ ज्यादा प्रयास गर्नुपर्छ, नयाँ ज्ञान लिने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि केही राम्रो हुन्छ र विशेषतः उत्तर दिशालाई दाहिने बनाएर कुनै पनि कार्यहरूको सुरुवात गर्नु अथवा उत्तर दिशालाई दाहिने बनाएर कुनै पनि काम गर्ने प्रयास गर्नु नै।
तपाईहरुका लागि लाभ मिल्नु हो। र विशेषतः आजका दिनमा धर्म कर्मप्रति केही आस्था राख्नुहोला, फजुल खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, यो भए पनि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्टदेवता भगवान सूर्य, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले आफ्ना काम धन्दा आदिलाई अगाडि बढाउँदै अरूका कुनै पनि कार्यक्षेत्रहरूमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। यसरी हेर्दा तपाईहरूलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा राज्य स्थानमा रहिरहेको अवस्था हो। राज्य स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूलाई मान्न सकिन्छ। कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई अवश्य पनि सफलता प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। तर्क, बहस र कुनै पनि विवादित विषयहरूमा तपाईहरूले विजय प्राप्त गर्न सक्ने दिन हो। आजका दिनमा कतै मुद्दा मामिला आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आउने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। र आज खास गरी कर्मचारी वर्ग आदिका लागि समय राम्रो हो। आज सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ अथवा प्राइभेट चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो छैन। धार्मिक गतिविधिमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। दर्शन र अध्यात्मतर्फ लाग्न प्रेरणा तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि एउटा सानो समस्यामा ज्यादा अल्मलिनु अथवा एउटा सानो कुरालाई मात्रै ज्यादा सोचेर बस्नु चाहिँ राम्रो हुँदैन। अल्छीपनालाई त्यागेर तपाईहरूले जागरुक बनेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र आज केही न केही तपाईहरूमा पराक्रम पनि बढ्न सक्ने दिन चाहिँ रहेको छ। विशेषतः परिस्थिति अनुसार आफू चल्न सकिन्छ, जस कारणले गर्दा पूर्ण दुःख चाहिँ पाउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। कुनै पनि नयाँ कार्य आदिको थालनी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो छ। बेसुरमा निर्णय दिने काम चाहिँ नगर्नुहोला। सुरमा आफूले निर्णय दिनुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूको सम्मानमा पनि केही वृद्धि हुन सक्छ। र आजका दिनमा विश्वासका पात्रहरूबाट आफूले धोका पाइन्छ भन्ने खालको दिन होइन। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज कृषि पशुजन्य कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि बेलुकाको समयमा चाहिँ तपाईहरूले थोरै कार्यक्षेत्रहरूलाई सुधार गर्ने प्रयास चाहिँ गर्नुहोला। र आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजका दिनमा। अनि आजका दिनमा तपाईहरूले विशेषतः अग्रज व्यक्तिहरूबाट केही न केही आशीर्वाद लिनुहोला, त्यो भयो भने राम्रो हुन्छ। सन्तान सुख मिल्न सक्छ। आजका दिनमा छात्र छात्रा आदिले लाभ लिन सक्छन् भने प्रेमी प्रेमिका आदिले पनि केही सफलता प्राप्त भएको महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। दाम्पत्य जीवन पनि तपाईहरूको केही न केही सुखद र समृद्ध रहन सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आलस्य त्यागेर मेहनत गर्दा तपाईहरूले फाइदा उठाउन सक्ने दिन रहेको छ। विशेषतः आजका दिनमा सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। वर्चस्व स्थापना गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा बन्धु बान्धव इष्ट मित्र आदिबाट पनि आफूलाई केही राम्रो हुन्छ कि केही सहयोग आफूले पाइन्छ कि भन्ने खालको दिन पनि रहेको छ भने आज नजिकका मित्रहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्छ।
अविवाहितहरूमा विपरीत लिङ्गी आदिबाट केही साथ सहयोग सपोर्ट मिल्न सक्छ। आफूले साथ र सहयोग चाहिँ लिने प्रयास गर्नुपर्छ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। विशेषतः तपाईहरूले वैदेशिक क्षेत्रमा पनि हाकिम वर्ग आदिबाट केही लाभ लिन सक्ने सम्भावना अथवा आफूले चाहिँ आफूभन्दा कोही अग्रज व्यक्तिहरू छन् भने उनीहरूलाई प्रसन्न बनाउन सक्ने सम्भावना पनि रहेको छ। विशिष्ट पद ओहदामा रहेका व्यक्तिहरूलाई आफूले चाहिँ केही न केही सम्मान गर्न सक्ने दिन पनि रहेको छ। परिश्रम गर्नुपर्छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। सरकारी गतिविधिमा सक्रिय हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आजका दिनमा तपाईहरूले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। सोचे जस्तै लाभ लिन सक्नुहुन्छ। नयाँ कार्य आदिको थालनी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले कुनै पनि सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र आज पितासँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो छ भने आजका दिनमा तपाईहरूले कुनै पनि व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने आलस्यलाई चाहिँ त्याग्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना काम धन्दा आदिबाट फाइदा उठाउन सक्नुहुन्छ भने विशेषतः आजका दिनमा सन्तान सुख प्राप्त गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। बलभन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आजका दिनमा विशेषतः तपाईहरूलाई हौसला प्रदान गर्नेहरूको संख्या बढ्न सक्छ। शत्रुहरू केही न केही कमजोर रहन सक्छन् भन्ने खालको दिन रहेको छ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ। विशेषतः तपाईहरूको शरीरमा पनि केही न केही सुख चाहिँ भएको महसुस तपाईहरूले गर्न सक्नुहुन्छ। केही तपाईहरूमा चाहिँ स्वास्थ्यमा कमी कमजोरी थियो भने त्यो पनि हटेर जान सक्छ भन्ने खालको दिन हो। र आजका दिनमा विशेषतः दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा महत्त्वपूर्ण कामहरू बनाउनका लागि आफू जागरुक हुन सक्ने दिन, महत्त्वपूर्ण कार्यहरूमा आफू अगाडि बढ्न सक्ने दिन रहेको छ। तर बीचमा सामान्य झै झमेलाहरू चाहिँ आइलाग्न सक्छ। आजका दिनमा अलिकति खिन्नता बोधलाई हटाएर मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। मध्यम फलदायी समय तपाईहरूका लागि हो। कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा तपाईहरूलाई विभिन्न अवसरहरू चाहिँ जुट्न सक्छ, तर आफ्नो हेलचेक्राइँ बढ्छ कि सामान्य भन्ने खालको दिन पनि रहेको छ। हेलचेक्राइँ बढ्यो भने चाहिँ तपाईहरूले पूर्ण उपलब्धि गर्नबाट वञ्चित बन्नुहुनेछ। आजका दिनमा भाग्य बलमा केही वृद्धि होस् भन्नका लागि गरिब, दीन, दुखी, असहाय माथि केही न केही दयाभाव राखेर अगाडि बढ्नुपर्छ। केही न केही आफूले सकेको सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूको मन पनि प्रसन्न रहन्छ र तनमा पनि केही जागरुकता आउँछ। आजका दिनमा धार्मिक गतिविधिमा संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। दार्शनिक गतिविधिमा आकर्षण बन्न सक्छ भन्ने खालको दिन हो। आज रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि अग्रज व्यक्तिहरूको केही साथ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः तपाईहरूमा घरिघरि मन विचलित पनि हुन सक्छ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू आउन सक्छ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर अरू नै काम गरौँ कि भन्ने सोचहरू पनि आउन सक्छ। तपाईहरूले अलिकति मनलाई स्थिर बनाउनु पर्ने दिन चाहिँ रहेको छ र आज नयाँ लगानी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन र नयाँ अपरिचित व्यक्तिहरूलाई विशेष तपाईहरूले छिटो विश्वास गर्नु पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन। आजका दिनमा सामाजिक काम गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रशासनिक क्षेत्रमा अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः यसरी अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूले नजिकका मित्रहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा आवेशमा आएर झट्ट छिटो निर्णय चाहिँ अरू कसैलाई तपाईहरूले नदिनुहोला। यसरी दिनुभयो भने चाहिँ आफूले अलिकति व्यर्थैमा विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गोपनीयतामा केही ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। विशेष आफूले कुनै योजना बनाउनु भएको छ अथवा केही कुरा सोच्नु भएको छ भने छिटो नसुनाउनु होला। यदि सुनाइहाल्नु भयो भने ती कामहरू बन्दैनन्। र आज रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। केही शरीरमा पनि सकारात्मक ऊर्जाहरू थपिन सक्छ। र आजका दिनमा पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कामहरूको सुरुवात गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। आज श्रमिक वर्ग आदिले सामान्य श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। छात्र छात्राले मेहनत गर्नुपर्छ, लाभ उठाउन सक्नेछन्। आज प्रेमी प्रेमिकाले बेलुकाको समयमा अलिकति बाणीमा सतर्कता अपनाउनु पर्ने पनि देखिएको छ र गृहिणी वर्ग आदिले पनि आजका दिनमा थोरै बाणीमा सतर्कता अपनाएर अगाडि बढे राम्रो हुन्छ। त्यो भयो भने घर परिवारका सदस्यहरू नजिकिन्छन्, नत्र अलिकति टाढिन सक्ने सम्भावना ज्यादा रहन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज आफू अलिकति लचिलो बनेर कुनै पनि कार्यहरूमा अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूलाई कसैले छिटो प्रलोभनमा फसाउन सक्ने दिन पनि रहेको छ, यसमा पनि विचार पुर्याउनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज आठौं भावमा रहिरहेको अवस्था हो, त्यसैले समयमा होस नपुग्नाले केही खर्च बढ्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा आफ्नो काममा भन्दा पनि अरूका काममा ज्यादा चासो दिनुपर्ने, मेहनत ज्यादा अरूको काममा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काममा अनायासै बाधा व्यवधानहरू देखा पर्न सक्छ, तर नआत्तिनुहोला, मन दह्रो बनाएर अगाडि बढ्नुहोला, प्रसन्न बनेर अगाडि बढ्नुहोला। दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा विभिन्न बाधा व्यवधान र चुनौती त आउन सक्ला अवश्यै पनि, तर पनि तपाईहरूले बाधा व्यवधान र चुनौती आदिलाई पन्साउँदै लाभ लिन सक्नुहुनेछ। विशेषतः कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नुपर्छ, अन्त्यमा सफलता मिल्छ। धेरै छिटो चाहिँ सफलता मिल्दैन र आफूले भनेकै समयमा चाहिँ कामहरू बनाउन पनि अलिकति गाह्रो पर्न सक्छ। आजका दिनमा आर्थिक उपार्जनका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। परोपकारका मार्गमा अगाडि बढ्नुपर्ने दिन रहेको छ। विशेषतः आठौं भावमा रहेको चन्द्रमाले गर्दा आज धारिला हात हतियार आदिको प्रयोगमा ज्यादा जिस्कने काम तपाईहरूले नगर्नुहोला। अरू कसैलाई चाहिँ आफूले मद्दत गरेर अगाडि बढ्नुहोला, गरिब दिनदुखी आदिलाई अवश्य पनि राम्रो हुन्छ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र विशेष आज सृजनात्मक कामबाट केही आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन पनि रहेको छ। दिन छिपिँदै जाँदा अलिकति केही राम्रो पनि हुन सक्ला, तर दिनको सुरुवातमा चाहिँ कहीँ न कहीँ खिन्नता बोधहरू बढ्न सक्छ। तपाईहरूले विचार पुर्याउनुहोला। हाँके ताकेका काममा सफलता मिल्नका लागि तपाईहरूले अवश्य पनि अग्रज व्यक्तिहरूको पनि केही आशीर्वाद चाहिँ लिनुपर्छ भन्ने खालको दिन रहेको छ। महत्त्वपूर्ण निर्णयहरू कसैलाई दिनु पूर्व निकै नै सोच्नुपर्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। फेरि तपाईहरूले नजिकका मित्रहरूबाट पनि केही साथ लिन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा आठौं भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा नआत्तिनुहोला। तपाईहरूले विशेषतः संयमी बन्नुहोला, राम्रो हुन्छ। आजका दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी भएर जान्छ अवश्य पनि, र तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ। र श्रमिक वर्गले चाहिँ आज आफूले श्रम गरे अनुसार सामान्य मात्रै लाभ लिन सक्ने दिन हो। धेरै ठुलो लाभको आशा गर्नु चाहिँ तपाईहरू निराशामा पर्नु हो। आजका दिनमा गृहिणी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरूले पनि अलिकति आफूले बोल्ने बोलीमा सुधार गर्नुहोला, आफूले गर्ने व्यवहारमा सुधार गरेर अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने, उत्तर दिशालाई दाहिने बनाएर काम गर्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा पहिलेका आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्दै फाइदा उठाउने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ आज पनि। र सुरुवातमा मन प्रफुल्ल पनि रहन सक्छ दिनको सुरुमा, र आत्मबल र पनि बन्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। सातौं भावमा रहेको चन्द्रमाले गर्दा आजका दिनमा विपरीत लिङ्गी आदिबाट आफूलाई केही राम्रो पनि हुन सक्छ। विशेषतः आजका दिनमा तपाईहरुले सन्तति पक्ष आदिका कुनै पनि कामबाट पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा सन्तति पक्षका कुनै पनि कार्यक्षेत्रहरूप्रति थोरै चिन्ता लिएर तिनीहरूलाई सुधार गर्नका लागि आफूले मेहनत गर्नुपर्ने, श्रम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा ती कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि केही रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। आफन्तबाट सहयोग र हौसला तपाईहरुलाई प्राप्त हुन सक्ने दिन रहेको छ। घर परिवारबाट भरपूर रूपमा आफूलाई केही न केही सहयोग मिल्न सक्छ नै भने आजका दिनमा घर परिवारका सदस्यहरूलाई पनि खुसी तपाईहरुले बनाउन सक्नुहुनेछ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा आफू जागरुक बन्न सक्ने दिन हो। ढिलै गरी भए पनि कार्य सम्पादन गर्दै लाभ उठाउन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा साथीभाइ र समाजले पनि तपाईको भावनालाई बुझ्न सक्ने दिन चाहिँ रहेको छ। विशेषतः आज दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आज तपाईहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने दिन भएका कारणले गर्दा ज्यादा जागरुक बन्नुपर्छ, मेहनती आफू बन्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। रमाइलो भेटघाटका साथै स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका साथमा चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। आजका दिनमा पहिलेको सफलताले पनि थप काम गर्नका लागि हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ। आजका दिनमा केही न केही नयाँ कामको प्रस्ताव आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू कुनै पनि कामको खोजीमा हुनुहुन्छ भने अथवा केही अवसरको खोजीमा हुनुहुन्छ भने आफूले अल्छी चाहिँ गर्नु हुँदैन, कर्म भने जरुर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हलुका कालो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजका दिनमा। र गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। राजनीति क्षेत्रमा रहेर काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो हो। पश्चिम दिशातिर फर्किएर अथवा पश्चिम दिशालाई दाहिने बनाएर कामको सुरुवात गर्नु तपाईहरूका लागि आजको दिनमा पनि राम्रो हुन्छ। खास गरी तपाईहरूको दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज केही नयाँ ज्ञान सिक्ने अवसर तपाईहरूलाई मिल्न सक्छ, तर कार्य क्षेत्रमा चाहिँ अलिकति केही न केही बाधा व्यवधान र चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि तपाईहरूमा आउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। तपाईहरूका लागि मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा विशेषतः उत्कृष्ट समय चलिरहेका कारणले गर्दा दिनको सुरुवातमा पनि केही न केही तपाईहरू खुसी रहन सक्ने दिन रहन्छ, तर आज तपाईहरूमा अलिकति ज्यादा दौडधुप गर्ने बानीले चाहिँ सताउन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति कता न कता रिस पनि तपाईहरूमा बढ्न सक्छ कि आजको दिनमा पनि भन्ने खालको दिन चाहिँ रहेको छ। आज श्रम गर्ने व्यक्तिहरूका लागि समय राम्रो हो। उच्च मूल्याङ्कन तपाईहरूको श्रमको हुन सक्ने दिन चाहिँ रहेको छ भने आजका दिनमा बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्नेहरूले राम्रो लाभ उठाउन सक्ने दिन पनि रहेको छ। सबै खालका अरिष्टहरू मत्थर हुन सक्ने दिन रहेको छ। झै झमेला आदिलाई हटाएर अगाडि बढ्न सक्ने दिन पनि हो भने लामो समयदेखि नबनेका कामहरू बन्न सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। केही आफूले लामा दूरीका अथवा छोटा दूरीका यात्राहरूको योजना बनाउन सक्ने दिन हो अथवा इमर्जेन्सी यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। यदि यात्रामा निस्कनु परे तापनि तपाईहरूलाई पूर्ण यात्रा झन्झटिलो बन्छ भन्ने खालको दिन चाहिँ होइन। आज केही न केही तपाईहरूप्रति आकर्षित हुनेहरूको संख्या बढ्न सक्ने दिन रहेको छ र आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराज आदिका क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुका नजिकका मित्रहरूले वैदेशिक क्षेत्रमा पनि केही न केही साथ र सहयोग तपाईहरुलाई दिन सक्ने दिन चाहिँ रहेको छ। मावली पक्षबाट अथवा मातृपक्ष आदिबाट केही न केही साथ सहयोग लिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजका दिनमा हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुमा अझ राम्रो भएर जान्छ। आज तपाईहरु राजनीति क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ तपाईहरुका लागि पनि भने तपाईहरुले विशेष आज शत्रु पक्ष कमजोर भएको देख्न सक्ने दिन रहेको छ। तपाईहरुप्रति नकारात्मक भाव राख्नेहरूले आज हार खानेछन्। तपाईहरुलाई खराब सोच्ने व्यक्तिहरू नै खराब निक्लन सक्ने दिन रहेको छ। आजका दिनमा गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तर घरिघरि असन्तुष्टिहरू गृहिणी वर्गमा बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ। घर परिवारका सदस्यहरूलाई समेट्नु पर्ने दिन रहेको छ। राम्रो अर्ती र उपदेश आफूले दिनुपर्ने अवस्थाहरू आउन सक्छ। दक्षिण दिशातिर तपाईहरुले दाहिने बनाएर कुनै पनि कामहरू गर्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि रहनेछ, इष्ट देवता भद्रकाली देवी। कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत गर्दा जीवनशैलीमा परिवर्तन गर्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। तर आज घरिघरि असन्तुष्टिहरू ज्यादा पैदा हुन सक्ने दिन तपाईहरुका लागि हो। आज तपाईहरुका लागि दिन मिश्रित फलदायी मान्न सकिन्छ। मध्यम फलदायी समय भएका कारणले गर्दा आजका दिनमा तपाईहरूले अलिकति रौस्याउने र हौस्याउनेहरूबाट सतर्क भएर काममा अगाडि बढ्नुहोला। अरूको लैलैमा मात्रै लाग्न थाल्नुभयो भने आज कार्य सिद्धि हुँदैन। विशेषतः आज आफ्नो काममा अगाडि बढ्दा आफ्नै दिमाग र पाखुरी चाहिँ खियाएर अगाडि बढ्नै पर्छ भन्ने खालको दिन रहेको छ। आज पञ्चम स्थानमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, कार्य नाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। तर नआत्तिनुहोला, नडराउनुहोला। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिएको छ। त्यसैले आज राम्रो कर्मफल प्राप्तिका लागि मन पनि तपाईहरुले राम्रै बनाएर, प्रसन्नै बनाएर, सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। आज प्रतीक्षा गरेको नतिजाले केही उत्साह जगाउन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। विभिन्न अवसरहरू पनि आउन सक्छ। अवसरहरूलाई चिनेर अगाडि बढ्नु राम्रो हुन्छ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट धेरै ठुलो सन्तुष्टि तपाईहरूलाई मिल्न चाहिँ गाह्रो छ। तर पनि आफूले निरन्तर पुराना कामधन्दा आदिलाई अगाडि बढाइराख्नु भएको छ भने समय नराम्रो पनि होइन। आज बिहानको समयमा चिन्तन र सोचले समग्रमा तपाईहरूलाई केही न केही फाइदा नै दिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले अपरिचित व्यक्तिहरूबाट चाहिँ केही जोगिनुहोला। तपाईहरूले विशेष आज ठुलो रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने अलिकति सचेत रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। छोराछोरी आदिबाट सामान्य मात्रै सुख र सन्तोष प्राप्त हुन्छ आजका दिनमा। र इष्टमित्र आदिले सामान्य तपाईहरूको प्रशंसा गरेर तपाईहरूलाई फुर्क्याएर चाहिँ तपाईहरूबाट लाभ लिने प्रयास गर्नेछन्। यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला। आजका दिनमा तर्क, बहस र विवादको स्थितिहरू सृजना हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि झै झगडा किचलो आदिमा मुसिनु, त्यहाँ पर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो पनि हुँदैन। आज महत्त्वपूर्ण ठाउँमा अहम भूमिका निर्वाह गरेर आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बेलुकाको समयमा घरिघरि निराशापनाहरू तपाईहरूमा बढ्न सक्छ। वैराग्यका भावहरू चाहिँ तपाईहरूमा मडारिन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजका दिनमा अलिकति कतै कतै असन्तुष्टिहरू पैदा हुन्छ कि तपाईहरूमा भन्ने खालको दिन पनि रहेको छ। तर आज तपाईहरूले अलिकति हिम्मतिलो चाहिँ बन्नुपर्छ। विशेष कातर बन्नु तपाईहरूका लागि राम्रो हुँदैन। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र आज पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कामको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। राम्रो लाग्यो सेयर पनि गर्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस्। जय श्री राम।